नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला है। आज पनि एउटा जानकारी छ तपाईँहरूको लागि, जो रोमानियामा कार्यरत हुनुहुन्छ, विशेष त उहाँहरूको लागि जसले रोमानियामा एउटा कम्पनीदेखि अर्को कम्पनीमा जान चाहनुहुन्छ। उहाँहरूले चाहिँ केही कुराहरू मलाई सोध्नु भएको थियो हाम्रो युट्युबको कमेन्ट बक्समा। केही साथीहरूले मलाई फेसबुकतिर पनि म्यासेज पठाउनुहुन्छ, म उहाँहरूलाई पनि रिप्लाई गर्छु। कुरा के छ भने यहाँ कम्पनीमा काम गरिरहेको मान्छेले फेरि अर्को कम्पनी चेन्ज गर्नु पऱ्यो भने के कस्तो हुन्छ प्रोसेस भन्नुभएको थियो। त्यही वर्क पर्मिटले काम चल्छ कि नयाँ वर्क पर्मिट बनाउनुपर्छ जस्ता कुराहरू गर्नुभएको थियो। आउनुहोस्, यही विषयमा आजको यो भिडियोमा म तपाईँहरूलाई जानकारी दिनेछु। त्योभन्दा पहिला पहिलोपटक च्यानललाई हेर्नुभएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन पनि थिचिदिनुहोस्, ताकि पछिल्ला दिनहरूमा आउने भिडियोहरू तपाईँहरूले त्यसको नोटिफिकेसन पाउनुहुनेछ है त। अहिले के छ भने कोरोनाको कारणले धेरैजना साथीहरू जो होटल रेस्टुरेन्टमा काम गर्नुहुन्छ उहाँहरूलाई उहाँहरूको कम्पनीले के भनेको छ भने तिमीहरू चाहिँ अर्को कम्पनीहरूमा काम गर्न चाहन्छौ भने हामीहरूले तिमीहरूलाई चाहिँ त्यो सुविधा उपलब्ध गराउँछौँ र अन्य कम्पनीमा ट्रान्सफर गरिदिन्छौँ भन्नुभएको छ। अहिले कस्तो छ भने यहाँ होटलतिर काम गर्ने साथीहरूको म्याक्सिमम् है, रोमानियाको हेर्ने हो भने म्याक्सिमम् साथीहरूको के छ, काम बन्द छ अहिले। र अलिकति साना खालका होटलहरू र रेस्टुरेन्टहरूले के गरेका छन् भने उनीहरूले चाहिँ आफ्नो कामदारहरूलाई पैसा दिन पनि सकेका छैनन्, किनभने यताबाट आयो भनेन उनीहरूको बिजनेस भयो भने पैसा दिने, र पनि यहाँको गभर्मेन्टले कम्पनी यहाँका कामदारहरूलाई केही हदसम्म पैसा दिने निर्णय गरेको छ, जस्तै 55%, 50%, 75% जस्ता कुराहरू पनि सुन्नमा आएका छन्। तर कतिपय कम्पनीहरूले मात्र खानको लागि पैसा दिने तर स्यालेरी नदिने भन्ने कुराहरू पनि भएको छ। र कतिपय कम्पनीहरूले के पनि गरेका छन् भने यदि आफ्नो कम्पनीमा काम छैन भने अर्को कम्पनीमा उनीहरूले चाहिँ आफ्नो कामदारहरूलाई अर्को कम्पनीमा ट्रान्सफर पनि गरेका छन्। त्यो बेलामा पनि यदि लिगल्ली ट्रान्सफर गरिएको छ भने यहाँ वर्क पर्मिट बनाउनु पर्ने हुन्छ साथीहरू। वर्क पर्मिट, नयाँ वर्क पर्मिट बनाउनु पर्ने हुँदो रहेछ, किनभने तपाईँको पहिलाको वर्क पर्मिटमा तपाईँको कम्पनीको नाम मेन्सन थियो, तपाईँको कम्पनीको लोकेसनहरू यताउता मेन्सन हुन्थ्यो, त्यो कुराहरू सबै चेन्ज भएर फेरि यदि तपाईँ पर्मानेन्टली अर्को कम्पनीमा काम गर्न जाँदै हुनुहुन्छ भने तपाईँहरूलाई वर्क पर्मिट चाहिने रहेछ। वर्क पर्मिटको लागि फेरि जसरी पहिला हामीले नेपालबाट आउनको लागि अथवा अन्य देशबाट रोमानिया आउनका लागि वर्क पर्मिटको लागि जे जे डकुमेन्ट सब्मिट गरेका थियौँ त्यो डकुमेन्टहरू फेरि तपाईँहरूलाई चाहिन्छ। जस्तै पुलिस रिपोर्ट तपाईँले बनाउनु पर्ने हुन्छ है, पासपोर्टको कपीहरू चाहियो। अब तपाईँ अलरेडी रोमानियामा हुनुहुन्छ, तपाईँसँग रोमानियन आइडी छ भने तपाईँले रोमानियन आइडी पनि दिनुपर्ने हुन्छ है। यो जानकारी तपाईँहरूको लागि कम्पलसरी। तपाईँ यदि फुल टाइम काम गर्न जाँदै हुनुहुन्छ यो आफ्नो कम्पनीबाट अर्को कम्पनीमा भने तपाईँहरूलाई फेरि वर्क पर्मिट चाहिने रहेछ। फर पार्ट टाइम फेरि चाहिँदैन है। यो पार्ट टाइम तपाईँ कहीँ गर्नु छ भने तपाईँलाई वर्क पर्मिट चाहिँदैन, मात्र तपाईँले आफ्नो कम्पनीसँग सहमति गरेर म अर्को ठाउँमा पनि काम गर्छु भन्नुभयो भने पार्ट टाइमको लागि चाहिँ तपाईँलाई वर्क पर्मिट चाहिँदैन। सामान्य एग्रिमेन्ट गर्छ त्यो कम्पनीले, त्यसपछि तपाईँ काम गर्न सक्नुहुन्छ पार्ट टाइमको लागि है त। अरू केही जानकारी चाहिन्छ भने साथीहरू तलको कमेन्ट बक्समा लेखिदिनु होला, म तपाईँहरूलाई आफूले जानेको कुराहरू आफूले सेयर गर्नेछु, नजानेको कुराहरू भए पनि खोजेर भए पनि तपाईँहरूलाई जानकारी गराउने छु है त। अनि अन्तमा भन्न चाहन्छु, यो कोरोनाको त्रासले रोमानियामा पनि लगभग 5000 भन्दा बढी मान्छेहरू आजको मितिसम्म बिमारी हुनुहुन्छ र लगभग 250को हाराहारीमा डेथ भइसकेको छ मान्छेहरूको है। त्यही भएर तपाईँ रोमानियामा हुनुहुन्छ भने पनि आफ्नो ख्याल गर्नुहोस्। सबभन्दा ठुलो कुरो स्वास्थ्य हो, स्वास्थ्य भयो भने धन हुन्छ। यति बेला तपाईँहरू रोमानियामा हुनुहुन्छ भने नेपाल जाने कतिपय साथीहरू नेपाल जान्छु भन्नुभएको छ। यो समयमा भनेको तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहने समय हो। फेरि तपाईँ अहिले यो बेलामा नेपाल जानुभयो भने अहिले त एयरपोर्ट लक छ वैशाख 18 गतेसम्मको लागि। त्यसपछि तपाईँहरूलाई फेरि नेपाल गइसकेपछि पनि फेरि केही समय क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। त्योभन्दा उचित के रहेछ भने तपाईँ अहिले जहाँ हुनुहुन्छ यदि तपाईँको कम्पनीले खानाको लागि बस्नको लागि व्यवस्था गरिरहेको छ भने तपाईँ यहीँ बस्दा नै उत्तम हुन्छ भन्ने मेरो सल्लाह सुझाव छ साथीहरू। म पनि त्यसै गरिरहेको छु। केही समयदेखि मेरो पनि काम छैन, बन्द छ। हामीहरू पनि लगभग 15-20 दिन भइसक्यो रुममै छौँ है। आफ्नो ख्याल गर्नुहोला। हस् त बाबाई, केही कुरा जान्न मन लाग्यो भने तलको कमेन्ट बक्समा लेख्नुहोला।